साथीहरू, बारम्बार ममता काफ्लेको केसको अपडेट नगरौँ भनेर भन्यो, तर कोर्टबाट या अन्य विभिन्न एक्सटर्नल फ्याक्टरहरूबाट चाहिँ सिचुएसन चेन्ज भइरहेको हुन्छ र तपाईँहरूले एउटै प्लेस जहाँबाट चाहिँ 100% आधिकारिक सूचनाहरू लिइरहनु भएको छ लुइटेलजी अकाउन्टबाट र त्यहाँबाट अपडेट नगरी हुँदैन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। त्यसले गर्दा आज भएको चेन्ज पनि मैले राख्नै पर्ने भएको छ। यद्यपि आज एकै दिन दुई तिनवटा भिडियो यही विषयमा बनाउनु मेरो इच्छा चाहिँ होइन र यी भिडियोहरू जति बनाइन्छन् यिनीहरू सूचनाको लागि बनाइएका हुन्। यी कुनै कसैलाई प्लिड गर्नको लागि अथवा कसैलाई उचाल्न खसाल्न बिगार्नको लागि बनाइएका होइनन्। त्यसरी पनि हामीले लिनुपर्ने हुन्छ। र आजको अपडेट अनुसार चाहिँ नरेश भट्टले भोलि शुक्रबार सेप्टेम्बर 20 तारिक शुक्रबार 12:30 बजेको लागि, 12:30 बजेको लागि चाहिँ सुनवाईको तय गराएकोमा अहिले फेरि चेन्ज भएर त्यो 12:30 बजेको सुनवाई अथवा 12:30 को मोसन चाहिँ 2 बजेलाई सरेको छ। भोलि शुक्रबार 2 बजे त्यो मोसनमा छलफल हुनेछ। विभिन्न कारणले, घरि इन्टरप्रेटरको कारणले, घरि जजको स्केड्युलिङको कारणले, विभिन्न प्रशासनिक कारणले यो समयहरू सारिएको भन्ने कुरा छ। तर नरेश पक्षका चाहिँ प्रतिरक्षाका लयरहरूले चाहिँ जसरी पनि भोलि यसै हप्ताभित्रमा समय चाहियो, 5 मिनट भए पनि 10 मिनट भए पनि हामीलाई समय चाहियो भनेर जबरजस्त रिक्वेस्ट गरेको हुँदाखेरि चाहिँ कोर्ट अफिसले, त्यहाँको प्रशासनिक क्लर्क अफिसले विभिन्न चुनौतीको बावजुद समय मिलाइदिइरहेको अवस्था हो। प्रतिरक्षा पक्षले स्वाभाविक रूपमा नरेश भट्टलाई लामो समय जेलमा राखिरहन चाहँदैन र बन्डमा, धरोटीमा, तारिकमा छोड्नको लागि यो मोसन आएको हो। र यो मोसनमा अब भोलि चाहिँ दुई तिनवटा नयाँ कुराहरू लिएर आउने पक्षमा चाहिँ प्रतिरक्षा डिफेन्स टिम रहेको बुझिएको छ। उनीहरूले दर्ता गरेको मोसनमा कतिपय अलिकति डिटेल कुराहरू पनि बाहिर सार्वजनिक भइसकेको छ, जसमा चाहिँ उनीहरूले डिफेन्स समूहले नयाँ कुरा के भन्न गइरहेछ भनेदेखि, केमा खण्डन गर्न गइरहेछ भने उनीहरूले चाहिँ मनासस पार्कको पुलिस डिटेक्टिभले यो बयान लिँदाखेरि, घर खानतलासी गर्दाखेरि ममताको शवलाई, लासलाई चाहिँ घरबाट ड्र्याग गरेर अथवा घिस्याएर बाहिर निकालेको भन्ने कुरा झुटा हो। त्यो कुरा चाहिँ घरको कोठाभित्र एक ठाउँबाट अर्का ठाउँमा घिस्याएको मात्रै हुनुपर्ने भन्नेमा ढोकाबाट बाहिर निकालेको भनेर भन्नु चाहिँ हास्यास्पद कुरा हो। त्यसको प्रमाण केही पनि छैन र खालि नरेसलाई पक्राउ गर्नको लागि मात्र यो बनावटी बयान उनीहरूले बनाएको हो भनेर एउटा कुरा राख्दैछन्। अनि अर्को कुरा उनीहरूले के पनि राख्न गइरहेछन् भनेदेखि नरेशले आफ्नो श्रीमती हराएको कुरा चाहिँ रिपोर्ट नगरेको भनेर डिटेक्टिभ अफिसले चाहिँ 5 तारिकसम्म रिपोर्ट नगरेको भनेर पनि झुटा कुरा बताएको छ। किनकि नरेशले 2 तारिकदेखि नै पुलिससँग सम्पर्कमा रहेको र नरेशले मेसेज गरेर पनि 3 तारिक 4 तारिक हुँदी पनि उसले टेक्स्ट मेसेज गरेर पनि पुलिसलाई सोधेको कि ममता अहिलेसम्म भेटेको छैन, के गर्ने हो, what would be the next process भनेर टेक्स्ट मेसेज गरेको र पुलिस अफिसले चाहिँ होल्ड अन भनेको अथवा चाहिँ let it be still time ल्याऊ, हेर आउँछ आउँदैन अझै पनि, we will let you know भनेर भनेको भन्ने कुरा छ। त्यो कुरालाई पनि लिएर प्रहरीले या डिटेक्टिभले चाहिँ बयानमा ढाँटेको भट्टलाई फसाउनको लागि भन्ने तरिकाले व्याख्या गरेको छ। हुन त अब डिफेन्स टिमले चाहिँ अस्ति चाहिँ 27 तारिकबाटै ममता भागेको भन्ने बनाउन पनि खोजेको थियो। त्यो कुरामा पनि भोलि सायद उनीहरूले चाहिँ केही दलिल गर्न पनि सक्ने सम्भावना छ, 27देखि नै ममता हराइरहेछ नि भनेर। तर यता नरेशले पटक पटक 31 तारिकसम्म भेटेको, सँगै खाना खाएको, सुत्न गएको यी कुरा गरिदिएको हुँदाखेरि चाहिँ सायद त्यो पोइन्ट अलि लुज हुन्छ कि भन्ने भइसकेपछि चाहिँ यता डिफेन्स प्रतिरक्षा पक्षले चाहिँ अहिले नयाँ तथ्यहरू अरू नयाँ पक्षबाट चाहिँ यो बयानै झुटो छ नि भन्ने तरिकाले चाहिँ कुरा दलिल अगाडि ल्याउन खोजेको भन्ने कुरा चाहिँ यहाँ देखिन आएको छ। अब के कस्तो निर्णय हुन्छ त्यो त जजको हातमा नै छ। फेरि पनि मैले अघिल्ला पोस्टहरूमा पनि यहाँहरूलाई भन्दै आएको छु, जजले जे भन्नुहुन्छ त्यही नै हो। तर यस अगाडि भने नरेसलाई दुईटा कारणले गर्दाखेरि बाहिर छोड्न मिल्दैन, बन्ड दिन मिल्दैन भनेर भनेको थियो। त्यो दुईटा कारणमा चाहिँ एउटा चाहिँ उनी समाजको लागि खतरा हुन सक्छन्, उनलाई पनि समाजबाट खतरा हुन सक्छ, उनले पनि समाजलाई हार्म गर्न सक्छन् भन्ने एउटा पोइन्ट थियो भने अर्को पोइन्ट चाहिँ उनी फ्लाइट रिस्क छन् अथवा उनी चाहिँ भाग्न सक्छन्, कहीँ जान सक्छन्, त्यसले गर्दा केसको स्पिडमा जुन गतिमा गइरहेछ त्यो रोकिन सक्छ भन्ने त्यही नै कुरा थियो। अब त्यसमा त्यो कति प्रिभेलिङ सिचुएसन छ, त्यो कति छैन, अब अहिले सुन्नमा आएसम्म कम्युनिटीका धेरै मानिसहरूले 911मा फोन गरिरहेको, भोलिको चाहिँ उसबाट नरेश निक्लिँदै हुँदाखेरि हामीलाई सामाजिक रूपबाट खतरा छ भन्नेहरू पनि भएको भन्ने सुनिएको छ। त्यसै गरी भोलि चाहिँ रातो कपडा लगाएर, रातो ड्रेस लगाएर कम्युनिटीका धेरै मानिसहरू चाहिँ कोर्ट अफिसमा जाने, नर्सेसहरू, डक्टरहरू सबै भन्ने तरिकाले त्यो पनि सुनिएको छ। भने अब यतातिर चाहिँ डिफेन्स पक्षले ल्याएका यी नयाँ कुरालाई फेरि इनसाइड नोभा लगायतका मिडियाहरूले पनि अलिकति चाहिँ प्रचारात्मक रूपले न्युजमा पनि कभरेज गरिदिइसकेको कुरा छ। कतिपय चाहिँ टिकटकरहरूले पनि यी कुराहरूलाई अथवा चाहिँ सामाजिक सञ्जाल ह्यान्डलरहरूले पनि यो कुराहरू राखिरहेको देखिँदैछ। हुन त यो अमेरिकाको जुनसुकै केसमा पनि फेलोनी 6 अथवा 5, 4, 3 यस्ता केसहरूमा चाहिँ जनरली बन्ड राखेर बाहिर निकाल्ने चाहिँ कमन प्र्याक्टिस पनि रहेछ होइन। तर यो केस अझै गम्भीर रूपले जान्छ भन्ने लागेको कारणले यसमा चाहिँ बन्ड नदिने भन्ने उनीहरूको कुरा छ, किनकि ममताको लास शव अहिलेसम्म भेटिएको छैन। अब हुन त डिफेन्स पक्षले जे पनि सरकारी पक्षबाट आएको बयानहरू सबै असत्य हो, असत्य हो भनेर प्रमाणित गर्ने यो पनि एउटा परम्परावादी प्र्याक्टिसै हो। त्यस कारणले यो उनीहरूले दलिल गरे भन्दैमा सबै कुरा चाहिँ सरकारी पक्षबाट मान्यता प्राप्त भइहाल्छ अथवा सरकारी वकिल चुपा लागेर बस्छन् भन्ने कुरा पनि होइन। त्यसका के के छ, अब त्यो चाहिँ ऱ्यापिड डिएनएले के देखाएको छ अथवा डिएनएको फाइनल रिपोर्ट आयो आएन, अथवा चाहिँ के ब्लू स्टार टेक्नोलोजीको कुन चाहिँ रिपोर्ट र कुन तरिकाबाट चाहिँ उनीहरूले ड्र्याग आउट गरेको हो त्यो कुराहरू भनेका छन् भन्ने कुराहरूको चाहिँ भोलि सरकारी पक्षबाट पनि प्रमाण पक्कै पनि राख्लान्। तर पनि यो नयाँ डेभलपमेन्ट भइरहेको कुरा चाहिँ तपाईँहरूलाई अपडेट गराउनु हाम्रो चाहिँ कर्तव्य पनि हो र लुइटेलजी च्यानल यहाँहरूले हेर्दै जानुहोला, यो अकाउन्टलाई फलो गर्दै जानुहोला। अरू अपडेट पनि म पछि गराउँदै जानेछु। भोलि कोर्ट अफिसमा के हुन्छ त्यो पनि यहाँहरूलाई अपडेट गराइनेछ है त।
आफ्नो मिल्ने साथीलाई किन उहाँले सर भनेर बोलाउनुहुन्छ भने यो चाहिँ सबै तपाईँको राइट्स हो, तपाईँले के भनेर बोलाउने भन्ने चाहिँ तपाईँको राइट्स हो मन्दिराजी, होइन? मैले चाहिँ सोधिदिएको मात्रै किन हो भने तपाईँले पब्लिकको म आन्सर दिन्छु भनेर दिनुभएको, हिजो पनि दिनुभएको, पहिले पनि दिनुभएको भएर चाहिँ मैले यो क्वेसन लिएको है।
हजुर, मैले चाहिँ 2000 जब उहाँ आर्मीबाट आउनु भएको थियो नि भ्याकेसनमा, अनि उहाँलाई चाहिँ हुन्छ नि सलाम सर भनेर चाहिँ त्यसरी भनेको थिएँ। त्यहाँदेखि चाहिँ सरको सर भने त्यत्रो वर्षदेखि सर भनेको भएर चाहिँ त्यो बानी जस्तै भयो क्या। जिस्काउँथेँ, के छ सर भनेर जिस्काउँथेँ, अनि त्यही सरको सरै भयो।
ओके,
अब त्यस्तो केही पनि होइन।
तपाईँलाई चाहिँ के लाग्छ अरे ममता अहिले जिउँदो छिन् जस्तो लाग्छ अरे तपाईँलाई? मन लागे मात्र आन्सर दिनु है, तपाईँलाई यो डिफिकल्ट क्वेसन पनि हुनसक्छ, तपाईँलाई लागेको कुरा मन लाग्यो भने मात्र जवाफ दिनु होला।
हजुर। हजुर, अब यो चाहिँ अब हामीले समय हुन्छ नि कुर्नु नै
तपाईँले कुनै पनि जवाफको उत्तरको जवाफ दिनुपर्छ भने चाहिँ।
हजुर, मैले यो बारेमा चाहिँ केही बोलिनँ।
हजुर, कुनै पनि प्रश्न मैले यहाँ सोद्धा, हस्, मैले कुनै पनि यहाँ आएको प्रश्न सोधेँ तपाईँलाई, if you're not comfortable just let me know, होइन? You don't have to answer all the question है।
हजुर, अब मनलाई सोध्ने
त्यो चाहिँ मैले किन म चाहिँ पर्सनली I
हजुर, आफ्नो मनलाई हुन्छ नि त्यो हुँदाखेरि चाहिँ अझै पनि फर्केर आउँछन् कि जस्तो हुन्छ, तर सबै हेर्दाखेरि सबुतहरू हेर्दा कुरा सुन्दाखेरि चाहिँ होइन केही पो भइसक्यो हुन्छ नि, के पो भइसक्यो कि जस्तो पनि लाग्छ।
हजुर,
त्यही भएर यो बारेमा चाहिँ केही बोलिनँ मैले।
ममतालाई चाहिँ थाहा थियो।
हजुर हजुर, थाहा थियो। हुन्छ नि त्यस्तो धेरै क्लोज पहिल्यैदेखि नै चिनजान भएको, केही पर्यो भने मलाई फोन गरेर उहाँदेखि पनि मन्दिरा यस्तो पर्यो गइदेऊ न, ममता एक्लै छिन् भनेर उहाँबाट फोन गर्नुहुन्थ्यो विस्कन्सनबाट। म जान्थेँ, हेल्प गर्थेँ, उनले पनि हेल्प गर्थिन् होइन। अनि हाम्रो एकदम राम्रो थियो, उसलाई पनि थाहा थियो।
हजुर
अब मसँग भिडियोहरू पनि थियो, कतिको क्लोज थियौँ हामी, म त्यो फ्यामिलीसँग कतिको क्लोज छु भनेर मसँग त्यो छ क्या, भिडियोहरू छ क्या। अब त्यो कतिको माया गर्नुहुन्थ्यो, कतिको गर्थ्यो उनीहरूले मलाई, कतिको चाहिँ उसमा राखेको थियो भन्ने कुरा छ न चाहिँ अब ठिकै छ।
हजुर, तपाईँले त आमा बुवा पनि आउँदाखेरि उहाँहरूको नमिल्दाखेरि घुमाइदिन्थे पनि भनेर भन्नुभएको छ नि है?
हजुर, घुमाइदिनु।
आमा नरेशजीको आमा बुवालाई पनि नभ्याउँदाखेरि उहाँहरू काममा जाँदा या पढिरहनु पर्दाखेरि चाहिँ तपाईँले आमा बुवालाई बोर लाग्छ भनेर घुमाइदिएको थियो पनि भनेर भन्नुभएको थियो।
हजुर।
भनेपछि तपाईँ चाहिँ एकदमै नजिक हुनुहुन्थ्यो त्यो फ्यामिलीसँग र तपाईँलाई पनि धेरै आमा बुवाले पनि धेरै माया गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
मेरो बुझाइ हो यो कुरा?
हजुर, उहाँले नि,
नरेशजीको आमा बुवाले पनि तपाईँलाई माया गर्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर, उहाँहरूले पनि माया गर्नुहुन्छ।
हजुर, पब्लिकको क्वेसन हो, जसको मनमा चाहिँ मन्दिराजी पो हो कि, मन्दिरा पो हो कि, नरेशजीको गर्लफ्रेन्ड एक्स्ट्रा म्यारिटल अफेयर भएको उसँगै पो हो कि भन्ने प्रश्नहरू छन् र उहाँहरूले यो क्वेसन गरिराख्नु भएको छ र त्यो तपाईँलाई पनि थाहा छ, यस्तो सोचिराखेको छन् भनेर, सही नभए पनि सही भए पनि जे भए पनि सोचिराखेको छन् भन्ने तपाईँलाई थाहा छ।
हजुर।
त्यो पब्लिकबाट आएको क्वेसन भएर मैले लिएँ। तपाईँले कुनै ट्रासहरू फाल्नु भएको छ अरे नरेशजीको घरबाट?
छैन।
छैन। हजुर।
हजुर
अब यो उहाँको कुराहरू चाहिँ म सोध्दिनँ, कामको कुराहरू, किनभने अब उहाँको प्राइभेसीको कुरा हो है, तर म चाहिँ सोध्न चाहदिनँ। अनि तपाईँको फोन जुन तपाईँले अहिले प्रयोग गरिराख्नु भएको छ, सेलफोन नम्बर, त्यो चाहिँ नरेशजीको प्लान अन्तर्गत छ, तपाईँको चाहिँ कुनै फाइनेन्सियल टाइजहरू छ नरेशजीसँग भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर, फाइनेन्सियल टाइज भने त्यही मैले वर्षै पछि गरेर वर्ष हुन्छ नि, इयरली पे गरेर आउँछु मोबाइलको, त्यही हो।
ए, भनेपछि अहिलेसम्म तपाईँ नरेशजीकै प्लानमा हुनुहुन्छ।
हजुर हजुर।
अनि जुन नरेशजीको नाममा अहिले टिकटक खुलेको छ त्यो तपाईँले खोलेको होइन?
होइन, उहाँको नामको प्लानको फोन चाहिँ हो मेरो, होइन, नम्बर चाहिँ हो, तर उहाँको टिकटक चाहिँ होइन, टिकटक चाहिँ खोलेको छुइनँ।
होइन, ओके। अनि ममताको आमाहरूसँग चाहिँ तपाईँको रिलेसनसिप कस्तो छ?
त्यस्तो छैन, मैले उहाँहरूलाई कुरा गरेको पनि छुइनँ। कुरा गरेको छुइनँ भन्दा पनि जब छोरी म भट्टामा आइपुगिन् नि, अनि आइपुगेपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ उहाँलाई पनि चिन्ता लागेको होला नि त, ज्वाइँलाई त्यसरी लगे, नातिनी कहाँ छिन् के छिन् भनेर चाहिँ चिन्ता लागेको होला भनेर चाहिँ मैले भिडियो कल गरेर चाहिँ देखाइदिएकी थिएँ छोरीलाई। अनि त्यति नै हो उहाँहरूसँग कुरा भएको। अनि त्यसपछि चाहिँ मैले कन्ट्याक्ट पनि गरेको छैन, कुरा पनि भएको छैन।
ए
हजुर।
छैन। अनि नरेशजीको आमा बुवालाई पनि देखाइदिनु भएको थियो नातिनी?
हजुर, मैले देखाइदिएको थिएँ, दुवैजनाको फ्यामिलीलाई त्यो दिन देखाइदिएको थिएँ।
ए ओके। अनि भनेर उहाँहरूले भन्नुभयो, यो त सायद आमाहरूलाई सोध्ने प्रश्न होला, किन भन्नुभयो भनेर होइन? बुहारी हराइरहेको बेला नातिनीको बर्थडे मनाऊ भनेर सासूले यिनलाई किन फोन गरिन् भनेर भन्नुभएको छ। अब
बर्थडे छ भोलि, गएर
सासूले किन गरिन् भन्ने कुरा त सायद अब उहाँलाई नै होला है सोध्ने जस्तो लाग्छ।
बत्ती बालिदिनु है नानी भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यही।
अनि हजुर, ममताको सासूले नरेशको आमा अथवा बुवाले नरेशलाई अब्युज गरेको, हिंसा गरेको कुनै घटना तपाईँलाई थाहा छ?
ममतालाई?
ममतालाई, हजुर, यहाँ आएको प्रश्न यो।
हजुर। ए हजुर, छैन छैन, त्यो चाहिँ छैन। कतिचोटि जाँदाखेरि उहाँहरू रोइरहनु भएको देख्थेँ, किन आएछौँ अहिले छोरा बुहारीको यस्तो भएको छ, हामीले गर्दा भएको जस्तो भयो, हामीलाई नेपाल पठाइदिया हो भनेर चाहिँ मम्मी चाहिँ रोइरहनुहुन्थ्यो। अनि हामीलाई आफै टिकट काटिदियो, हामी पठाइदेऊ, तिमीहरू बुढाबुढी झगडा गर्छ, हामीले गराइदियो जस्तो भयो भनेर चाहिँ भनेर आउनुहुन्थ्यो उहाँले।
ए ए ए ओके। अनि त्यसपछि के अरे आमा बुवाले चाहिँ छोरा के अरे छोरा र बुहारी झगडा गरिरहन्छन् र छोराले चाहिँ थुकिरहने कुरा, झगडा गर्दा रिसाउँदा थुकिरहने कुरा चाहिँ अहिले तपाईँले गर्नुभएको थियो। त्यही झगडा अब कसले के गर्यो, कसको पाटो कति थियो त थाहा छैन, बाहिर आएको कुरा अहिले कुरामा चाहिँ नरेशजीले he used to spit on her भन्ने कुरा चाहिँ आयो र आमाले नै यो कुरा भन्नुभएको थियो भन्ने कुरा तपाईँले भन्नुभयो।
हजुर।
मदर इन लहरूले अब्युज गरेको थाहा छैन भन्नुभयो। ममताले कहिले सेयर गरेका थिइन् सासूहरूले कुट्नुभयो अथवा त्यस्तो केही भनेर तपाईँसँग?
मलाई कुट्नु भयो भनेर चाहिँ कहिले पनि भनेन नि, त्यही भनेको थिइन् एकचोटि चाहिँ रुममा हुँदा चाहिँ राम्रै हुन्छ, भोलिपल्ट उठेर हुन्छ नि गएपछि चाहिँ बोलचालै बन्द हुन्छ, सासूले के सुनाउँछिन् कि के हो भनेर चाहिँ त्यसरी चाहिँ भनेको थिइन्, त्यो कुटिन् ऊ गरिन् भनेर चाहिँ भनेको थिएनन्।
ए, ममतालाई चाहिँ सासूले केही सुनाउनु भएर पो यस्तो भएको हो कि भन्ने चाहिँ लागेको रहेछ।
हजुर, सासूले चाहिँ बुढोलाई चाहिँ केही कुरा लगाएर हुन्छ नि, त्यही भएर पो रिसाएको नबोलेको भन्ने त्यो चाहिँ उसलाई लागेको थियो।
है। यदि नरेशजीले भोलि बन्ड पाउनुभयो भने तपाईँ चाहिँ त्यसको, हुन त यो सिल्ली क्वेसन हुनसक्छ है, यस्तो अब किन उहाँहरूले यस्तो सोधिरहनु भएको छ मलाई थाहा छैन है, त्यो उठाउन तयार हुनुहुन्छ खर्च उठाउन भन्ने खालका पनि प्रश्नहरू आइरहेको छ। यी सबै प्रश्नहरू चाहिँ तपाईँको नरेशजीसँगको क्लोजनेसलाई लिएर जुन डाउटहरू पब्लिकमा गइसकेको रहेछ, इभन मसँग यो कुराकानी गर्नुभन्दा पहिले जुन बाहिर आउट भइसकेको रहेछ त्यही बेसमा आइराखेको छ है सबै कुराहरू।
हजुर, त्यो चाहिँ छैन।
हजुर,
भनेपछि बन्डको पैसा चाहिँ दिने योजना छैन भनिन् क्या रह्यो।
तपाईँले अरू नरेशजीलाई तपाईँले यस्तो गरेको हो यो अरेस्ट हुनुभन्दा अगाडि ममता हराएपछि त होइन अथवा केही त्यस्तो भनेर कहाँ कहाँ खोज्नुभयो, त्यस्तो कहिले सोध्नुभयो?
मैले कहाँ कहाँ खोज्नु भएर चाहिँ सोधिनँ, तपाईँले केही त गर्नु भएको छैन नि भनेर चाहिँ सोधेको थिएँ। अनि किन तिमीलाई त्यस्तो गर्छु जस्तो लाग्छ भनेर भन्नुभएको थियो, त्यति हो।
ओके, अनि तपाईँलाई चाहिँ नरेशजीले कुन दिनदेखि हराएको भनेर भन्नुभयो तपाईँको कुराकानीमा?
हराएको मलाई कुराकानीमा हराएको भनेको चाहिँ त्यही 2 तारिक चाहिँ जब म उसमा 7 तारिक गएँ नि त, अनि 2 तारिक।
होइन, नरेशजीले ममता कुन मितिदेखि, जस्तो हामीलाई एउटा भन्नुभएको छ, कसैलाई अर्को भन्नुभएको छ होइन, त्यो तपाईँलाई चाहिँ कुन मिति भन्नुभयो अन्तिम ममतालाई देखेको मिति?
हजुर, उहाँले चाहिँ 31 तारिक भन्नुभएको जस्तो लाग्छ मलाई।
ए ओके, हजुर।
बेलुका बुधबार बेलुका हो कि कहिले त्यो चाहिँ भन्नुभएको थिएन, गते चाहिँ भन्नुभएको थिएन होइन। बुधबार बेलुका चाहिँ हामी दुवैजना छुट्टा।
हजुर साथीहरू, अहिले मैले तपाईँहरूलाई धेरै कुरा भनिनँ। एउटा मात्र कुरा के अपडेट गराउन चाहन्छु भने तपाईँहरूले अहिले अमेरिकाको पूर्वीय समयअनुसार 10:15 सच्ची मैनालीजीले सञ्चालन गर्नुहुने सच्चीको साथमा युट्युब च्यानलको कार्यक्रम हेर्न नभुल्नुहोला है। त्यो कार्यक्रममा सच्चीको साथमा एकजना नरेश भट्टको यस्तो नजिकको घनिष्ठ साथी चाहिँ लाइभमा सच्चीजीले ल्याउँदै हुनुहुन्छ, जो चाहिँ अहिले नरेश जेल गएपछि पनि 4-5 पल्टभन्दा बढी जेलबाट नरेशले उनलाई फोन कल ब्याक कल गरिसकेका छन् र उनीहरू बीचमा प्राय हरेक दिन अथवा चाहिँ हरेक समय जीवनका हरेक क्षणहरू सम्बन्धी सरसल्लाह गतिविधिहरू सबै सेयरिङ भएको हुँदो रहेछ। र यो कुरा चाहिँ मन्दिरा श्रेष्ठजीसँग हुँदैछ, जो चाहिँ नरेशको अत्यन्त घनिष्ठ मित्र पनि हुन्। र मन्दिरा यहीँ अमेरिकामै बस्ने एकजना महिला हुनुहुन्छ र उहाँ आफ्नो घर परिवार सहित बस्नुभएको एउटा मान्छे हुनुहुन्छ। तर पनि किन मन्दिरासँग चाहिँ नरेशले सबै कुराहरू सेयर गर्छन्, मन्दिरासँगको दोस्ती सम्बन्ध के हो, कस्तो हो, यो एउटा नयाँ विषयको ठुलो रहस्योद्घाटन भइरहेको छ। यद्यपि यो विषयलाई चाहिँ त्यस्तो पर्सनल रूपबाट तपाईँहरूले नलगिदिनु होला। मन्दिराले आफ्नो विचारहरू कसरी राख्छिन् र के कारणले नरेश मन्दिरासँग धेरै नजिक भइरहेका थिए, विशेष त यो ममता हराउनुभन्दा केही 2-4 महिना 5-10 महिना अघिदेखि पनि एकदमै धेरै समय नरेशसँग उनको कम्युनिकेसन हुन्थ्यो। हरेक कुरा नरेशलाई उनले सेयरिङ गर्थिन् र नरेशले पनि मन्दिरालाई सेयर गर्ने गर्दथे।